18औं सर्ग। श्रीज्यूको धर्म प्रचार अभियान, दीपबन्दर हुँदै कच्छ देश र मस्तक बन्दरको यात्रा। मालिनी छन्द। अहमदपुरको त्यो काण्ड पश्चात मिहिर, निज सतगुरु आज्ञा माथमा नै लिएर भ्रमण बहुत गर्दै दीवबन्दर पुगेछन्। त्यसपछि निज पत्नीलाई डाकी लिएछन्। नवतनपुरीबाटै तेजबाई खुसी भए, निज पतिसँग आई साथ लागिन् त्यही नै। निज सतगुरु चेला एक जयराम भाइ, बहुत दिन पछाडि भेटिए दीव आई। अधिक समयसम्म साधु सङ्गत नपाई, धर्म नियम सारा बिर्सेछन् निदाई। रहन सहन यिनले बिर्सिएछन् स्वधर्म, अधिक धन बटुल्ने मात्र सम्झेर कर्म। अधिक धन बटुल्ने मात्र सम्झेर कर्म। अनुष्टुप छन्द। यस्तै जयरामकंसारा भाइको मत्ती देखिँदा साह्रै दुःख भयो हाम्रा श्री मिहिराज सन्तमा। सम्झाए धर्मको मर्म बुझाई जयराममा, सद्गुरु शिष्य नै सम्झी पुग्ने श्री निजधाममा। हे भाइ सतगुरु प्यारा जहिले निजधाममा जानुभो तहिलेदेखि तिमी पुग्यौ न जाममा। बिहारीजी चढे गादी समारोह ठुलो भयो, त्यो बेला पनि सम्झेर गयौ न भन के भयो। यसरी धर्मको बाटो छोडेर हिँड्नु भुल हो। सतगुरुको थियो कस्तो चर्चा श्री मूलधामको। सद्गुरु एउटै हाम्रा ज्ञानदाता अलौकिक, दाजुभाइ अहो हामी यस्तो नाता छ आत्मिक। बिर्स्यौ सद्गुरुको चर्चा बिर्स्यौ दिव्योपदेश ती, बिर्से झैँ हाय मायामा फसेछौ बिग्री मती। यो मोह सिन्धुमा हेर जलराशि अथाह छ, यस्तो थाहा नपाएमा प्राणीको सर्वनाश छ। अज्ञानीहरू जान्दैन आत्म दुखी गराउँछन्, यही मोह सिन्धुमा ज्ञानी डुब्नदेखि डराउँछन्। सचेत बन हे भाइ किनारा खोज सिन्धुको, उत्रिने गरलौ यत्न डुब्नु नै घोर दुःख हो। 5 वर्षे शिशुलाई केही बात भन्यो भने सम्झन्छ त्यसले यस्तो त्यो पछिसम्म नै भने। हामी ता प्रौढ हौँ हेर हामीले नै भुल्यौँ भने, के भयो ज्ञानको मूल्य आफैले बिर्सियौ भने। तसर्थ हेर जयराम प्यारा सद्गुरुका कथा, यति चाँडै भुलेछौ र मनमा धेर भो व्यथा। जाग अब छिटो जाग सम्झ चेत अघि बढ, सद्गुरुदेव संस्थापित सद्धर्म पथमा बढ। श्री मिहिराजको यस्तो चेतावनी सुनेपछि जयराम भाइ कंसारा प्रभावित भए अति। शिर झुक्यो भई लाज मनमा पछितो भयो। धर्मको चेतना आयो अभिमान सबै गयो। धर्मको चेतना आयो अभिमान सबै गयो। वसन्त तिलका छन्द।
त्यो दीवबन्दर विषय जयराम भाइ लाई यसोरे उपदेश दिए बुझाई। जयरामजी सक्रिय भई तब धर्मलाई लागे बढाउन सघाउन चित्तलाई। धर्मोपदेश गरी बस्न यहाँ मिहिर लागे दिनानुदिन दिव्य कथा गरेर। दिव्योपदेश सब मानिस सुन्न आई, मान्थे कृतार्थ निज मानव जन्म पाई। पेशा हरिन्छ भनी पण्डित वर्गलाई ईर्ष्या भएछ अनि ती मिहिराजलाई। दण्डित गराउन भनी सबले उपाय सोची सुनाउन फिरङ्गी कहाँ पठाए। जोगी पस्यो नगरमा अति नै अनौठो, निन्दा गरेर हिँड्ने सब देवताको। देवी र देवहरू औ सब धर्मको नै निन्दा गर्यो भनी सुनाउन पोल झट्टै। त्यो पोलुवा जब हिँड्यो सब पोल बोकी, अन्जान व्यक्ति उभियो तब मार्ग रोकी। बोल्यो म जान्दछु सबै परिपञ्च जाल, त्यस्तो नगर्नु जनले अरूको बिहाल। आफै सुन्यौ र तिमीले सब देव निन्दा, आफै सुन्यौ न तब ने यमको छ फन्दा। यो पाप लाग्दछ तिमी कन फर्किएर, मान्छौ त फर्क अब आफू सतर्किएर। निर्दोष साधु कन दण्ड दिने विचार, त्यागेर फर्क झट जीवन नै सुधार। यो घोर पाप तिमीबाट अवश्य पर्ला, यो क्षुद्रता सब हटाऊ भलो नगर्ला। अन्जानका यति कुरा त्यस पोलुवामा लाग्यो यथार्थ अनि फर्किगयो घरैमा। अन्जान मार्ग बिचको रछ देव शक्ति, साँचो गराउन मिल्यो मिहिराज भक्ति। त्यो दीवबन्दर विषय 2 वर्षसम्म बस्दा भए मिहिरजी छरी तारतम्य। जागे लिएर निज नाम कवीर साठी, बढ्दो प्रभाव कतिलाई भयो न जाति। शार्दूल विक्रीडित छन्द। छापामारहरू मिली अरबका त्यो सत्र 24मा, छेडेछन् हमला अहो गजबको आएर त्यो दीवमा। धेरै मानिस पक्रिएर तिनले बन्दी बनाई लगे, बन्दीमा निज तेज बाई पनि पो पारी लगे दुष्टले। धेरै मानिस बेपता भई भयो चिन्ता मिहिराजमा, औ जयराम समेत दुखित भए त्यो दुष्टको कार्यमा। ती बन्दीहरू खोज्दै र अनि यो धर्म प्रचार्दै पनि ठट्टातर्फ मिहिरजी हिँडिगए दुई काम होला भनी। बाटामा कति ठाउँ धर्म महिमा भन्दै र सम्झाउँदै हिँड्थे श्री मिहिराजजी अघि बढी बन्दी पत्ता लाउँदै। आएछन् पहिले नबीपुर अनि त्यो माण्डवीमा पनि आई बास बसेर फेरि कपै पुग्दा भएछन् अनि। बस्थे त्यो कपै विषय मिहिरका दाजु हरिवंशजी, दाजु साथ मिलेर हर्षित भए भाइ मिहिराजजी। दाजुले गुरुपुत्र दर्शन गरून् भन्ने सुझाउ दिए, यिनले सद्गुरुलाई शाश्वत धनी भन्ने चिनेका थिए। दाजुबाट बिदा 2 दिनपछि पाएर बाटो लिए, घुम्दै भोजनगर पुगे गुरु जहाँ पहिले बसेका थिए।
वृन्दावन हरिदास पुत्र खुसी भई ठुलो गरे स्वागत। देख्दा श्री मिहिराजलाई मन भो आनन्द औ हर्षित। त्यहाँ 2 दिन मात्र वास हुन गई पश्चात बिदाई लिए। ठट्ठातर्फ हिँडे भएर नलिया ठट्ठा पुगी उत्रिए। ठट्ठामा दिन 12 पात्र पहिले बस्दा भएछन् अनि लाठी बन्दरतर्फ जान मन भई हिँड्दा भएछन् पनि। लाठीमा बुझ विश्वनाथ भनिने एउटा थिए भट्टजी। यिनले श्री मिहिराजको मन दिई स्वागत गरेछन् अति। पश्चात मस्कत नाम त्यो अरबमा जाने भई नाउमा चढ्दा तीव्र तुफान बाधक भई अड्के त्यसै ठाउँमा। अड्के छन् दिन 17सम्म त्यसरी त्यो नाउमा आखिरी लाठी बन्दरमै फिरेर पछिता आए भई अस्थिर। लाठीबाट मिहिर फेरि सहजै ठट्ठातिरै फर्किए। नाथा जोशी कहाँ गएर त्यही नै डेरा बनाइलिए। नाथाका घरमा दिनै प्रभु कथा चर्चा हुने गर्दथ्यो। धेरै मानिस सुन्दथे मन दिई राम्रो कथा चल्दथ्यो। एउटा राम कबीर दीक्षित त्यहाँ चिन्तामणि नाउँका बस्ते साधु महन्त पण्डित तथा विद्वान थिए गाउँका। घुम्दै श्री मिहिराजजी पनि पुगे उनका निवासस्थल। ती चिन्तामणिको कथा पनि सुने भन्थे कथा निश्चल। बीचैमा मिहिराजको र उनको चम्केछ प्रश्नोत्तर। धेरै वाद विवाद भई अति भयो शास्त्रार्थको चक्कर। आफ्नो राम कबीर मार्ग कसरी उत्पन्न भो त्यो कुरा सारा श्री मिहिराजका समीपमा भन्दा भएछन् पुरा। यिनले राम स्वरूप चार थरीको मानेर दोहा पढे। त्यसको श्री मिहिराजले सहजमा सम्पूर्ण खण्डित गरे। साक्षात ईश्वर जन्म मृत्यु बिचमा आउन्न कहिले पनि, होइनन् ती घटमा बसेर डुलने भन्थे कबीरै पनि। ब्रह्माण्डै बिचमा हुने भए यदि देख्थे सबले यहाँ, अर्का दशरथी त मानिस भए ती ईश्वरै हुन् कहाँ। साक्षात ईश्वरता अखण्डमय छन् औ पूर्ण छन् सर्वदा, कहिल्यै छैन विनाश ईश प्रभुको ती छन् अनाशी सदा। तस्मात् मोह र नासिने प्रकृतिका पैदा भएका जति सारा नश्वर हुन्न ईश्वर कुनै ती मोहका सन्तति। चौथा राम पनि भए प्रकृतिज श्री आदि नारायण, नासीता परब्रह्म हुन्न कहिल्यै नासिन्छ नारायण। यस्तो तर्क दिई कबीर गुरुको एउटा पढेछन् पद, जसको अर्थ कठिन थियो मिहिरले सोही पढेछन् पद। बुझ्ला यो पद जौनले गुरु त्यही चेला म आफै हुने भन्ने उक्ति रहेछ त्यो पद विषय चिन्तामणिले सुने। ती चिन्तामणि अर्थ बुझ्न नसकी साह्रै भए लज्जित, त्यसको अर्थ स्वयं भने मिहिरले जसमा भए हर्षित। विद्वत्ता मिहिराजको जब बुझे चिन्तामणिजी तब आफ्ना शिष्य सहित दीक्षित भए यो धर्ममा वास्तव। यस्ता रीत शीतले कबीरहरूका श्रद्धेय चिन्तामणि, सारा शिष्य समेत हर्षित हुँदै आए अगाडि बढी। कल्लो मिश्र सुनाम त्यो नगरमा एउटा कुनै बस्दथे। चर्चा सुन्न भनी सधैँ मिहिरको ती आउने गर्दथे। चर्चाकै बीच एकपल्ट उनले यो प्रश्न गर्दा भए, को हुन् ईश्वर पूर्ण ब्रह्म अनि ती कुन ठाउँ बस्दा भए? निर्माता अनि कुन विराट पुरुष हौ यी 14 लोकादिको? पानी भू नभ अग्नि वायु सबको कुन रीत निर्माण भो? अष्टावर्ण र तीन सृष्टि कसरी पैदा भएछका अनि केमा विश्व अड्यो असत्य किन भो सम्झाउनोस् यो पनि। यस्ता प्रश्न सुनेर उत्तर दिए विद्वान मिहिराजले। मार्कण्डेय पुराणका पद पढे सम्झाउने काजले। धेरै ठोस पुराण वेदहरूका बाणी सुनाइकन कल्लु समक्ष पेश गरियो शास्त्रादिको मन्थन। कल्लु मिश्र समक्ष पेश गरियो शास्त्रादिको मन्थन। अनुष्टुप छन्द। क्षराक्षर परिबस्ने अनादि परब्रह्म हुन्। सच्चिदानन्द मानिन्छन् पुरुषोत्तम भन्दछन्। परब्रह्म परम धाम मध्ये बस्छन् अखण्डतः। क्षराक्षर परै पर्छ त्यो परम धाम शाश्वत। विराट पुरुषका हुन् ती निर्माता खास अक्षर। क्रीडा खातिर रच्छन् औ मेटाउँछन् निरन्तर। महद सृष्टि त्रिदेवा हुन् ब्रह्म विष्णु महेश्वर। ब्रह्माका पुत्र हुन् सारा मानसी सृष्टि वास्तव। सांसारिक सबै जीव मैथुनी सृष्टि मानियो। यसरी सृष्टिको वेद शास्त्र हेरेर जानियो। एकोहम बहुश्यामबाट प्रकृति उब्जदो भयो। प्रकृतिबाट पैदा भो महत्तत्व भनिन्छ जो। त्यो महत्तत्व नैबाट अहंकार तयार भो। त्यसबाट पञ्चतन्मात्रा आकाश त्यसबाट भो। आकाशबाट भो वायु, अग्नि भो वायुबाट नै। अग्निबाट भयो पानी, त्यसबाट पृथ्वी सबै। पृथ्वीबाट भो अन्न, वीर्य भो अन्नबाट औ। वीर्यबाट प्रजा पैदा भएको बात मान्दछौ। माथिबाट महाविष्णु सहारा छन् विराटका। तलबाट दिने टेवा नारायण स्वयं छदा। टिकेको विश्व हो हेर नाशवान हुँदा तर। असत्य हो भनी भन्छन् विराट हो विनश्वर। यस्तो ती मिश्रका सामु टक्र्याए जब उत्तर। बन्द भो उनको वाक्य पछि भए निरुत्तर। यसरी भए शास्त्रार्थ श्री मिहिराज जिद्दथे। अनेकौं सामना गर्थे हारेर पाउ पर्दथे। अनेकौं सामना गर्थे हारेर पाउ पर्दथे। शार्दुल विक्रीडित छन्द। एउटा लक्ष्मण सेठ नाम पुरुष त्यो ठाउँमा बस्दथे। यिनले श्री मिहिराजको मत बुझी साह्रै प्रभावित भए। एउटा ब्राह्मणबाट श्री मिहिरको चर्चा सुनेथे जब। गर्ने दर्शन मनसुवा हुन गयो यी सेठजीमा तब। तस्मा दर्शनमा लिए अनुमति जाँदा भए सेठजी। साक्षात्कार भयो र प्रश्नहरू ती सोद्धा भए सेठजी।
हे स्वामी भगवान कृष्ण प्रभुका लीला त्रिधा छन् भने त्यसको प्रष्ट गराउनुहोस्, त्रिविधता के भन्छ सत्शास्त्रले। यस्ता प्रश्न सुनेर सुस्मित भई पश्चात मिहिराजले धेरै शास्त्र प्रमाण साथ त्रिविधा लीला विवेचन गरे। पाँचौं सर्ग विषय जति त्रिविधता व्याख्या भयो त्यसरी आप्त ग्रन्थ प्रमाण दी मिहिरजी बोले सुव्याख्या गरे। लक्ष्मण सेठ अति प्रभावित भए सुन्दा सबै उत्तर, साक्षात् ब्रह्म मिहिर हुन् भनी बुझी मान्नै भए तत्पर। दीक्षा प्राप्त गरे मिहिर गुरुको शिष्यत्व मानिकन, जाग्रत ज्ञान लिएर जागृत भए यो सत्य जानिकन। यिनको अध्ययन प्रगाढ हुनगो दीक्षा लिएका पछि ठुला वीतक नै भइगए विद्वान रहेछन् अति। यस्तो जागृत ज्ञान ज्योति कणले ठट्ठा नगर चम्कियो, साधु श्री मिहिराजको यस कथा सर्वत्र नै गम्कियो। तत्पश्चात अनुकूल मौसम भयो प्रस्थान गर्ने अनि लागे मस्कतपट्टि ढुक्क मनले यात्री मिहिराजजी। लाठी बन्दरमा पुगी त्यसपछि सिधा अगाडि बढे, जाने मस्कतमा भएर सहजै त्यो नाउमा नै चढे। मौका भई अनुकूल त्यो समयमा पुग्दा भए मस्कत, साथी एक महावजी त्यही थिए गर्दा भए स्वागत। सेवा खुब गरे मिहिर गुरुको ती मावजीले जब, चर्चा भो मिहिराजबाट गहिरो सद्धर्मको वास्तव। काम क्रोध र लोभ मोह अनिति मात्सर्य सम्मान भो, बाधा हुन् सब धर्मका सुजनले त्याग्नु यहाँ ठिक हो। त्यो सुन्दा त महावजी मनमनै के सोच्न लागे भने, मेरो नै सब यो परोक्ष विधिले आलोचना पो गरे। यस्तो भाव लिएर त्यो पछि उनी चर्चा कथामा पनि आएनन्, अति दुःख भो मनमनै हेला गरियो भनी। राति आफ्नो दोकानमा जब उनी मस्तै सुतेका थिए, गर्दछौ अभिमान यो किन भनी अज्ञातले झम्टिए। यी अज्ञात स्वरूपता प्रभु थिए दण्डित गराए जब, प्रात श्री मिहिराजलाई घटना सारा बताए तब। हे स्वामी मम भूल भो हृदयले साह्रै घमण्डी रछु, माफी पाऊ म तुच्छ भूल हुनगो गर्नुहोस् कृपा हे प्रभु। यस्तो भो जब मावजी हृदयमा पश्चात भए निर्मल, साधु श्री मिहिराज खास प्रभुमा को गर्न सक्थ्यो छल। श्रीज्यूमा तप सूचना हुन गयो श्री तेजबाई पनि साहु भैरव सेठका घर पुगिन् बन्दर आवासी भनी। श्रीज्यूमा तब सूचना हुन गयो श्री तेजबाई पनि साहु भैरव सेठका घर पुगिन् बन्दर आवासी भनी। साहु भैरव सेठका घर पुगिन् बन्दर आवासी भनी।